नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर चाहिँ जौल्यामूल भन्ने ठाउँमा छु। सुर्खेत गुटुको जौल्यामूलमा छु। म यतिखेर साथीको घरमा छु। हामी चाहिँ चिया खाएर आज तपाईँहरूलाई
एउटा भ्लग बनाउनु।
हाम्रो गाउँको अर्थात् गुटुको सबैभन्दा फेमस ठाउँ पोखरीको ताल छ, पोखरी छ त्यहाँ। अनि त्यहाँ ठुलो भिर छ, तारे पकार भन्ने भिर छ। त्यो भिर देखाउन जाँदैछौँ हामी। हाम्रो बाइक स्टार्ट भइसकेको छ। यो चाहिँ मेरो साथीको घर हो यो। त्यहाँ हाम्रो ठुलो बा हुनुहुन्छ, उहाँ चाहिँ कुखुरालाई चारो हाल्दै हुनुहुन्छ। बाइक स्टार्ट भयो। एकछिन यहाँ बजैलाई पनि देखाउँ अलिकति होइन। यो हाम्रो दोकान हो। हजुरबा ठुलो बा हुनुहुन्छ। पसलमा मान्छे आउनु भयो, यहाँ पसल छ। बजै हुनुहुन्छ हाम्रो बजै। बजै सन्चै हुनुहुन्छ?
सन्चै।
हामी आज माथि तारे पकार हेर्न जान लाग्छौँ।
क्यारे?
हेर्न पर्ने भयो कस्तो छ, आज भिडियो बनाउनु पर्यो तारे पकारको भनेर जान लाग्छौँ है। ल हामी जान्छौँ, अहिले आउँछौँ। ल हामी चाहिँ अब तारे पकारसम्म जाँदैछौँ। हामी चाहिँ बाइकमा यात्रा गर्दैछौँ। यतिखेर देख्न सक्नुहुन्छ पछाडिको दृश्य, बाटो निकै रमाइलो छ। हाम्रो यात्रा भइसकेको छ। यो गाउँ हो। यहाँ चाहिँ बाटोमा मान्छेहरू हिँड्दै हुनुहुन्छ। तपाईँ पनि हेर्नु होला, यहाँको विकास कुरा गर्ने हो भने यहाँ नाली बनिसकेको छ। बाटो कच्ची बाटो हो। हामी चाहिँ धेरै समयपछि यहाँ आउन पाइयो, निकै खुसी लागेको छ।
धेरै पछि आइयो यार
आइसकेको बेलामा चाहिँ गइहालौँ न त, हेरौँ, हामीले मात्र हेरेर भएन, साथीहरूलाई पनि देखाउँ भनेर हामी चाहिँ हाम्रो गाउँठाउँ देखाउनको लागि यहाँ चाहिँ बिजुलीका खम्बाहरू पनि आइसकेका छ, तारहरू पनि आइसकेका छ।
हाम्रो गाउँठाउँ।
विकासले तीव्र रूप लिइरहेको छ, अझै विकास होस्, हामी यही कामना गर्न चाहन्छौँ।
एउटा कुरा के बुझ्नु पऱ्यो भने धेरै अहिलेसम्म बत्ती नगएको ठाउँ भनेर पनि बुझ्न सकिन्छ है यसलाई।
यो बाटो कहाँ जाने हो? तारे पकार हुँदै रेक्चा
रेक्चा जान्छ, तपाईँको पुछमा जान्छ, धेरै ठाउँ यहीँबाट अछाम पनि जान्छ सर।
अछाम जानेको लागि पनि यो बाटो निकै सर्टकट सजिलो बाटो हो। यहाँ भैँसी देख्न सक्नुहुन्छ, भैँसी बाँध्नु भएको छ बाटोमा।
प्रत्येकको घरमा सायद भैँसी नगएको घर छैन होला।
भैँसी नगएको घर छैन होइन। निकै रमाइलो ठाउँ छ। तारे पकार सायद यहाँबाट देखिन्छ होला अलिअलि।
अब देखिन्छ ऊ
अब हामी जाँदैछौँ, ती जाँदैछौँ। पोखरी पनि छ, पानीको त्यहाँ ड्याम बनाएर यो गाउँलाई नै न सिँचाइको रूपमा अगाडि बढाउनको लागि त्यहाँ पोखरी बनाइएको छ। त्यो पोखरी देखाउँछौँ हामी तपाईँहरूलाई, तारे पकार देखाउँछौँ निकै। तपाईँहरू पनि अन्तिम समयसम्म हामीलाई हेर्दैन होला।
यो तारे पकार भन्ने त्यही हो सर, त्यो माथि जो देखिराखेको छ। हामी एकदम करिब पुगिसक्यौँ।
हामी लगभग लगभग करिब करिब तारे पकार पुग्दैछौँ।
राति पानी आएको थियो,
हिजो राति पानी आएर अलिकति बाटो
बाटो अलिकति खराब
खराब छ, तर बाटो नै राम्रो रहेछ। करिब करिब यो हाम्रो 10 वर्षभन्दा धेरै भयो यो ठाउँमा नआएको।
नआएको।
आज हामीले
हामी जन्मेको हुर्केको यहाँ चाहिँ पढेको ठाउँ यहीँ हो है।
गाई बाख्रा चराएको ठाउँ।
हाम्रो बाल्यकाल यहीँ गुज्रियो। र।
हामी चाहिँ पोखरी वा तारे पकार दुइटै भएको ठाउँसम्म आइपुगेका छौँ। यहाँनिर यो पोखरी चाहिँ पहिला चाहिँ यहाँ पानी थियो, तर माथि पानी अहिले माथिल्लोमा बनाएर रहेछ। निकै खुसी लाग्यो। यो पुरानो हो, यसमा पहिला पानी यति भरिन्थ्यो। यहीँको पानीले चाहिँ बस्तीलाई सिँचाइ गर्नको लागि प्रशस्त मात्रामा पानी जम्मा गर्दै गर्नुहुन्थ्यो। यहाँ चाहिँ यो सायद त्यो पानीको केही पाइपहरू बिछाइएको छ। यो तारे पकार यहाँ हो, अगाडि तपाईँ देख्न सक्नुहुन्छ। यताउता जङ्गल छ। यो यताको बाटो चाहिँ यो पुछमा जाने, रेक्चा जाने बाटो हो। अछाम पनि जान मिल्छ यो बाटोबाट, सर्टकट पर्छ तपाईँहरूलाई। अहिले आउनुभएछ भने जानु होला। यता चाहिँ जौल्यामुल जाने बाटो भयो, यता अछाम जाने वा पुछमा जाने बाटो हो यो। हामी यो सानो पोखरी देखायौँ, अब अर्को पोखरी देखाउँछु। नयाँ पोखरी बनाएर रहेछ। नयाँ पोखरी देखाउनको लागि म यता जाँदै यो देख्न सक्नुहुन्छ, यहाँ पानी बगिराखेको छ।
यो पानी यहाँ पानी जम्मा छ फेरि यो पोखरीभित्र। अहिलेको नयाँ पोखरी हो यो। यो पानी भरियो भनेपछि यहाँबाट निस्किन्छ होला सायद। निकै रमाइलो छ ठाउँ। यहाँ पानी बगिराखेको छ। यही पाइपबाट यो आएको पानीलाई यो पोखरीमा चाहिँ जम्मा गर्ने गरिन्छ र यही पानीलाई सिँचाइको रूपमा यहाँका स्थानीय बासिन्दाहरूले उपयोग गर्दै आउनु भएको छ। निकै खुसी लागिराखेको छ, धेरै समयपछि ठाउँमा आउन पाइयो। निकै रमाइलो छ ठाउँ। हामीले तपाईँलाई तारे पकारको दृश्य अलिक तलबाट देखाउँला, यताबाट अलिक देख्नलाई गाह्रो भयो। तारे पकार हो यो चाहिँ, तारे भिर। त्यहाँ चाहिँ
ठ्याक्क जुम गरेर नजिक देखाउँछ।
यो
अहिले देखाएको त दामी।
माथिबाट कति लगभग यो उचाइ धेरै होला है।
यो केही नभए पनि 50-100 फिट म्याक्सिमम् होला यार।
यता तारे भिर छ, यता चाहिँ पोखरी छ।
त्यहीँभित्र भेरी देखाउ त, जुम गरेर देखाइदियो।
भेरी भेरी देखिन्छ र यहाँबाट भेरीको यो सायद बस्ने ठाउँ यो गोलो गोलो जस्तो देखिएको छ, सानो सानो नै यही हो भेरीहरू बस्छन् यहाँ।
त्यो ऊहरू त बस्ने ठाउँ चाहिँ देखेला।
हामी तपाईँहरूलाई पुरा देखाउँछौँ, हेर्दै रहनु होला अन्तिम समयसम्म। यहाँबाट बिजुलीको खम्बाहरू पनि लगिएको छ। यो सायद रेक्चातिर जाने बाटो हो यो, सायद त्यतै गयो होला, हामी चाहिँ पुगेका छैनौँ। हामीले अगाडिसम्म खम्बा देख्न सक्छौँ। बाटोको कुरा गर्ने हो भने बाटो बनाइएको छ, कच्ची बाटो विकास हुँदैछ। यो पोखरी हो, तपाईँहरूलाई हामीले देखाइराखेका छौँ। यो कति गहिरो छ भन्ने कुरा चाहिँ एकछिन ठ्याक्क थाहा भएन। भित्र जानको लागि ठाउँहरू पनि त्यति छैन। सायद यहाँ कोही मान्छे भइदिएको भए हामी सोधपुछ गर्ने थियौँ होला, नहुँदाखेरि। यो हेर्नुहोस् बाटो यस्तो छ, यो पुरा पानी पऱ्यो हिजो राति, त्यो भएकोले अलिकति अप्ठ्यारो बाटोहरू छ, बन्दैछ। जहाँसम्म चाँडै बनोस्, चाँडै बनेको देख्न पाऊँ। यहाँका बासिन्दाहरू स्थानीयहरूलाई सेवा सुविधा राम्रो छिटोभन्दा छिटो उहाँहरूले पाउन्, हामी यही भन्न चाहन्छौँ। यो पानी हो, पानी जम्मा भएको छ यहाँ। कस्तो लाग्दैछ हाम्रो भिडियो हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। यो सुर्खेत पश्चिमको गुटु भन्ने ठाउँ हो, जुम्ल्यामूलदेखि धन्न धन्न 801 किलोमिटरको दूरीमा होला सायद यो, जहाँसम्म मलाई लाग्छ। एउटा धमिराको घर देखियो, म तपाईँहरूलाई देखाउन चाहन्छु। धमिराको घर कस्तो हुन्छ भनेर सोध्नु होला, म तपाईँहरूलाई देखाउन चाहन्छु। निकै आकर्षक बाटो अप्ठ्यारो छ है साथीहरू। यो के को बुट्टा हो, के हो यो? हाम्रो गाउँमा पाइन्छ है यो। यो हो धमिराको घर। यो धमिराको घर यहाँ देख्न सक्नुहुन्छ, निकै ठुलो छ। यहाँभित्र त यार लगभग लगभग ठुल्ठुला धमिराहरू बस्छन् होला क्या यहाँ त। पुरा यिनीहरूको मिटिङ हुन्छ होला यहाँ होइन, मिटिङ गरेर होला यति ठुलो घर बनाउन सकेका। हेर्न सक्नुहुन्छ पुरा यहाँ। अब यो
थोरै खोलेर हेरौँ है, तर अर्का घर भत्काउनु हुन्न भन्छन् भन्न त।
नै यो
यो यहाँ रहेछ यार, हेर्नु त, यो बनाउँदै रहेछ यार, यस्तरी मिस्त्री खाएर होला।
यहाँ बनाउँदैछन्, मिस्त्रीहरू लागिराखेका छन्। बिहान सायद नास्ता खाना नास्ता खाएर यो लागिसके, यहाँ ड्युटीमा आइसकेका रहेछन् धमिराहरू। देख्न सक्नुहुन्छ यहाँ पुरा ड्युटीमा लागिराखेका छन्। यहाँ अब हामीले चिन्न सक्दैनौँ कौना इन्जिनियर हो, कौना लेबर हो, कौना मिस्त्री हो, कौना के हो थाहा छैन।
कोही चिन्न सक्दैनौँ, तर चाहिँ हामी निरन्तर आफ्नो एउटा यहाँबाट के पाठ सिक्न सकिन्छ भने सर,
घर कसको मिलेर बस्यो भनेपछि गर्न सकिँदो रहेछ।
मिलेर बस्यो भनेपछि, मिलेर गऱ्यो भनेपछि यत्रो एउटा यो पहाडै हो यिनीहरूको लागि त होइन, यत्रो खडा गर्न सकिँदो रहेछ भन्ने कुरा छ नि त।
यो त यार तपाईँ हेर्न सक्नु केही नभए पनि यो 2 फुट छ यार यो घर। यो माथि मात्रै 2 फुट छ, तल यसको कति छ भन्ने थाहा छैन।
धमिराले कति छ, धमिराले यसरी मिलेर गर्न सक्छ भने हामी मानव हो यार।
हामी देशका सबै नेताहरू जनताहरू मिल्यौँ भनेपछि त हाम्रो देश बन्नलाई केही समय लाग्दैन भन्ने योबाट हामी सक्छौँ।
यसरी नै हामीले चाहिँ एउटा सहर खडा गर्न सक्छौँ। हेर्नुहोस्, एउटा धमिराले हेर्दै
तपाईँ विदेशमा ठुल्ठुला घरहरू बनाइएको छ, ठुल्ठुला बिल्डिङहरू बनाइन्छ, सायद धमिराकै कारणले हो कि त भन्ने हाम्रो एउटा अनुमान है।
भन्ने यही धमिराकै इन्जिनियरिङ गरे हो कि जस्तो थाल्यो मलाई चाहिँ।
सिक जस्तो हेर्नु त यो तपाईँ कति कति आकर्षित छ क्या यो। ल हेर्नुहोस् त, यसको यति माथि यति अल्को कहाँबाट माटो लियोलान्। ल हेर्नुहोस् त, सानो सानो मुखमा लिएर आएको माटो, एउटा मुखमा भएका दुईवटा दाँतले लिएर आएको माटोले यत्रो घर हाल्न सकिँदो रहेछ। खुसी लाग्यो।
तर एकजनाले सम्भव त होइन यो फेरि
यहाँ एकजनाले त्यो कुनै हालतले सम्भव थिएन।
भनौँ। तर यत्रो यहाँ चाहिँ अरबौँ होलान् मान्छे, यहाँ चाहिँ यिनीहरूको जनसङ्ख्या
यहाँ धमिराहरू जनसङ्ख्याहरू कसरी मिलेर लडाइँ झगडा नगरिकन
अरबौँ करोडौँ यसको चाहिँ जनसङ्ख्या होला होइन। अब यिनीहरू निरन्तर लागिरहन्, आफ्नो काम कसैलाई भन्नु परेको छैन, आफ्नो आफ्नो काम समातेको छ होइन।
यहाँ घरभित्र त यहाँ कसैले कसैको कुरा काटेको पनि छैन होला।
छैन छैन, तैँले धेरै ल्याइस् मैले कम ल्याएँ भन्ने कुरा कसैले गरेको पनि छैन होला।
ल साथीहरू है, ल साथीहरू है, अब हामी जाउँ घर बनाउनु भन्न सायद सबै धमिराहरू आएर चाहिँ यहाँ यसरी घर बनाएर मिलेर मजासँग घर बनाउँदैछन्। अब बिहानदेखि बेलुकासम्म बनाउँछन् होलान्। अब खाना खाने नास्ता खाने टाइम पनि हुन्छ होला, एकछिनपछि सायद जाने होलान् होइन। यिनीहरूको छुट्टै छ आफ्नै अब नियम कानुन होला, आफ्नै परम्परा रीतिरिवाज। अब हाम्रो तिहार त सकियो, यिनीहरूको तिहार कहिले हो, घर सर हालेर हुने होला सायद।
धेरै कुरा छन् हाम्रा बाजेहरू, हाम्रो बज्यैहरू, हाम्रो बुवाहरू बज्यै पनि आएर।
मैले तपाईँहरूलाई चाहिँ एउटा यो भेडे कुरो भन्ने चाहिँ देखाउन गइरहेको छु। यो भेडे कुरो हो यो। अब यसको नाम भेडे कुरो कसरी राखियो त भन्नु होला होइन। यहाँ पहिला पहिला
बोटै देखाउन त्यसको
तपाईँको यहाँ के हुन्थ्यो भने नुन ल्याउनलाई भेडाहरू आउने गर्थे, जुम्लादेखि कालीकोटदेखि आउने गर्थे। त्यति बेला चाहिँ यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ भेडाको त्यो कपालहरूमा रौँहरूमा यो अट्किने भएको हुनाले अनि त्यति बेला चाहिँ यसको नाम चाहिँ भेडे कुरो भनेर राखियो जस्तो लाग्छ मलाई चाहिँ। मैले सुने अनुसार, मैले जाने अनुसार यसको बुट्टा चाहिँ यो हो। यसको बुट्टा यस्तो हुन्छ, यो ट्याक्कै अड्किहाल्ने क्या, त्यो भएकोले यसलाई भेडे कुरो भनेर राखिएको छ। यो के हो भन्ने कुरो ठ्याक्क मलाई चाहिँ याद भएन, नाम यसको के हो भन्ने थाहा भएन। तर यो यसको न यो जरा हुन्छ, न यसको रुख हुन्छ, न यसको पात पनि लगभग लगभग छैन होला यार।
न पात हुन्छ छैन,
यो के हो भन्ने कुरो मलाई ठ्याक्कै थाहा भएन। हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। यो धेरै छ, रुखैभरि छ, यो पुरा रुखैले घेरेको छ। यो मसिनो मसिनो लहरा, पिँहालो पिँहालो लहरा छ।
अरूको रुखमा छ फेरि यो आफ्नो रुखमा होइन, यसको आफ्नो रुख हुँदैन, यो अरूको रुखमा
यसको यो आफ्नो रुख छैन, यसको यो अर्काकै रुखमा बस्न धेरै मन पराउँदो रहेछ। यो के हो खै होइन, यो लहरा खालको यो सायद यो औषधि पनि हुन्छ होला, औषधि हुन्छ, यो के केमा युज गर्नुहुन्छ हामीलाई ठ्याक्कै थाहा भएन। मलाई चाहिँ यो पुरै यसले रुख घेरेको छ क्या। तपाईँहरूले भनिदिनु होला यदि यसको बारेमा थाहा छ भने। हामीले आज तपाईँहरूलाई विभिन्न केही कुराहरू देखायौँ, यहाँको पोखरी देखाइयो, ताल देखायौँ, अनि पानीहरू देखायौँ, त्यसपछि भेडे कुरोहरू अनि धमिराको घर हामीले देखायौँ, तपाईँहरूलाई तारे भिर पनि देखायौँ। कस्तो लाग्यो भिडियो? अन्तिमसम्म समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब हाम्रो ओहो यहाँनिर मैले एउटा रिठा भेटाएँ यार, यो रिठा हो यो, सायद यहाँ नुहाउन ल्याउनु भएको थियो होला। ए नुहाउन नै कपडा धुनलाई एकदमै यो एकदमै राम्रो चिज हो यो भेडा, ए यसलाई भेडा नै सरी रिठा। यसको दाना चाहिँ यहाँभित्र दानाहरू, यो दाना हो, गुच्चा जत्रो छ। यो कपडा धुनको लागि एकदमै अर्ग्यानिक, धेरै राम्रो छ यो चाहिँ। सायद एउटा मात्रै रहेछ यहाँनिर। अब यसको बुट्टा कहाँ छ थाहा भएन, हामीले चाहिँ देख्यौँ, एकदम खुसी लाग्यो। ल ठिक छ, जसले फेरि आउनुभएछ भने फेरि युज गर्नु होला। भिडियोमा धेरै ठाउँमा जौल्यामूल जौल्यामूल भनेर बोलियो, जौल्यामूल कस्तो छ त भनेर सोध्नुभयो होला, खोज्नुभयो होला। यो चाहिँ जौल्यामूल हो। यो र हामीले अगाडि बनाएको भिडियो पोखरी र तारे पकारको कुरा गर्दाखेरि अलि टाढा टाढा छ, तर मैले बिचैमा यो भिडियोलाई जोडेँ। यो चाहिँ जौल्यामूल हो, देख्न सक्नुहुन्छ। यो चाहिँ जौल्यामूल हो। यहाँ चाहिँ निकै रमाइलो छ।
हेर्दा आकर्षण, पानी चिसो पानी, मिठो पानी छ, चिसो पानी छ। यहाँ चाहिँ बाह्रै मासे पानी आइरहेको छ। आहा, पानी यहाँ देख्न सक्नुहुन्छ। महिलाहरूको लागि यतातिर बनाइएको छ, पुरुषहरूको लागि चाहिँ यतातिर डारो छ यहाँ। हाम्रो भिडियो हेरिदिनु भयो अन्तिम समयसम्म, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि तपाईँहरूसँग अर्को भिडियोमा हामी भेट्ने नै छौँ। यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।